गर्ने तँलाई यो साहस दिने को छ भन्, भन् मलाई। जसले पुत्र भएर पनि पिताको विरोध गर्दैछस्, तँलाई यो शक्ति कसले दियो? पिताको विरोध गर्ने प्रेरणा तँलाई कसले दियो? भन्।
हे पिताजी, उनै परमप्रभु अदृश्य शक्ति स्वरूप जो हुनुहुन्छ विष्णु भगवान, उहाँले नै दिनुभएको प्रभु।
विष्णु विष्णु विष्णु, थाहा छ तँलाई त्यो विष्णुको हो
थाहा छ
जसले तेरो काकाको छल गरेर हत्या गर्यो। विष्णु नभएको जगत बनाउँछु भनेर संकल्प गरेको यो हिरण्यकश्यपको पुत्रले आज त्यही मेरो शत्रु विष्णुको नाम बारम्बार उच्चारण गर्दैछस्। तेरो प्राणको रक्षा त्यो छलिया विष्णुले गरेको छ।
होइन पिताजी?
कहाँ छ त्यो विष्णु?
विष्णु भगवान त सर्वत्र व्याप्त हुनुहुन्छ पिताजी, यत्र तत्र सबैतिर हुनुहुन्छ।
भन्, भन्, कहाँ कहाँ छ? कुन कुन स्थानमा छ तेरो विष्णु?
हे पिताजी, विष्णु भगवान यत्र तत्र सर्वत्र विद्यमान हुनुहुन्छ प्रभु। जता पनि हेर्दाखेरि विष्णु भगवान नै विष्णु भगवान हुनुहुन्छ।
तेरो विष्णु जो मेरो भएका कारण मेरो सामुन्नेमा आउन भयभीत भएको छ, त त्यही विष्णुलाई भगवान भन्दैछस्। तेरो पटक पटक प्राणको रक्षा गर्ने त्यो विष्णु आज मेरो हातबाट जीवित फर्कने छैन। कहाँ छ भन्, कहाँ छ?
सबैतिर छन् पिताजी,
यहाँ छ तेरो विष्णु।
छन् पिताजी,
तेरो विष्णु छलिया छ। यस मनुष्यको शरीरमा कहीँ छैन तेरो विष्णु।
छन् पिताजी, हुनुहुन्छ पिताजी,
यो खम्बामा पनि तेरो विष्णु छ।
छ पिताजी।
हेर, हेर, पहिले आज तेरो विष्णुको वध गरेर तेरो अन्त्य गर्नेछु। कस्तो जीव आयो यो?
दैत्य, तेरो अन्तिम दिन आइसक्यो।
अन्तिम समय त तेरो आएको छ छलिया विष्णु।
हे दैत्य, अब त कुनै पनि अवस्थामा बच्न सक्दैनस्।
तै होस् जसले छलपूर्वक मेरो भाइको वध गरिस्, तै होस् जसले मेरो पुत्रको पटक पटक प्राणको रक्षा गरिस्। तर अब तेरो प्राणको रक्षा कसले गर्छ?
मूर्ख बालक, मेरो प्राणको रक्षा होइन, अब तेरो प्राणको रक्षाको उपाय सोच।
कसरी जीवित फर्कदो रहेछस्? तयारी हो, मृत्युको निमित्त तयारी हो।
म तयार छु, तँ तयार।
आक्रमण!
भागै भागे।
छलिया विष्णु, तेरो हातबाट मेरो मृत्यु।
अब तेरो मृत्यु हुँदैछ मेरो हातबाट, आजै र अहिले।
छलिया विष्णु, मेरो मृत्यु ब्रह्माबाट वरदान प्राप्त गरेर म हाजिर छु।
के वरदान प्राप्त गरिस्?
मेरो मृत्यु न दिन न रात।
यो रात पनि होइन, दिन पनि होइन, यो सन्ध्याको समय हो, साँझको समय। यो वरदान फेल भयो।
मैले अरू पनि वरदान प्राप्त गरेको छु।
तैँले जति पनि वरदान प्राप्त गरेको छ सबै फेल हुन्छ। भन, अरू के वरदान प्राप्त गरेको छस्?
मेरो मृत्यु न बाहिर न भित्र।
ए मूर्ख मनुष्य, त भित्र पनि छैनस्, बाहिर पनि छैनस्, बिल्कुल त ढोकाको सङ्घारमा छस्, सङ्घारमा। हेर, तैँले पृथ्वीमा पनि नमरौँ, आकाशमा पनि नमरौँ भनेर मागेको छस्। त पृथ्वीमा पनि छैनस्, आकाशमा पनि छैनस्, त त मेरो काखमा छस्, काखमा। त ब्रह्माको सृष्टिबाट कसैले नमरौँ भनेर वरदान मागेको छस्। हेर, मलाई हेर, मलाई ब्रह्मले बनाउने होइन, म ब्रह्मलाई बनाउँदछु। त्यसैले त्यो पनि तेरो फेल। तैँले अस्त्रबाट पनि नमरौँ, शस्त्रबाट पनि नमरौँ भनेर वरदान मागिस्। यो अस्त्र पनि होइन, शस्त्र पनि होइन, यो नङ्ग्रा हो, नङ्ग्रा। यो नाखुनद्वारा तेरो मृत्यु हुनेछ। तैँले 12 महिनामा कुनै पनि महिनाबाट म नमरौँ भनेको छस्। यो 12 महिनाभित्र पर्दैन, यो 13वां महिना अधिक मास हो, तेरै लागि बनाएको अधिक मास। त्यसैले त्यो पनि वरदान तेरो फेल भएको छ। अरू पनि
विष्णु, चल चल गरिस् मलाई विष्णु।
हिरण्यकश्यप मर्दन भगवान को हिरण्यकश्यपको शरीरलाई कसैले लगेर वृद्ध गङ्गामा विसर्जन गरिदिनु होला, बिस्तारै नदुखाइकन लानु होला।
जय हो।
दुख्यो भने फेरि बाँच्छ, फेरि बाँच्यो भने फेरि दुःख दिन्छ। त्यसैले दुःख नदिने हिसाबले हजुरले दुःख नदिकन विसर्जन गरिदिनु होला।
राम नाम हो, राम नाम सत्य हो।
जाने बाटो त्यतै हो।
प्रहलादले आएर भगवान नृसिंहलाई अगाडि आएर प्रणाम गर्छन्। प्रहलादको प्रणाम देखेपछि नृसिंह भगवान प्रसन्न हुनुहुन्छ। प्रहलादलाई अगाडि देखेपछि
प्रहलादजी प्रणाम गर्नुहोस् त। प्रहलादजी हो, प्रणाम गर्नुहोस् ल प्रहलाद।
बाबु तिमीलाई अत्यन्तै दुःख दियो दुष्ट दैत्यले, तिमीलाई बचाउन आउन मैले ढिला गरेँ बालक, यसको लागि मलाई क्षमा गरिदेऊ बाबु। अब आजदेखि उता तिमीलाई कसैले दुःख दिने छैन र तिम्रा हरेक मनोकामनाहरू पूर्ण हुनेछन्। तिमीले यसरी नै सत्कर्म गर्दै जानु बाबु। तिमीले जस्तै सत्कर्म सबै भक्तवृन्दले गरे भने सदैव कहिले पनि दुखी हुने छैनन्। यो मेरो सदा सर्वदाको लागि सबैको लागि आशीर्वाद रहनेछ। बोल नृसिंह भगवान को
जय हो। आज कि भोलि हो, मरेपछि बाँसैको डोली हो, मरेपछि बाँसैको डोली हो। जय हो। धर्म गर्ने भजन गर्ने बुढेसकालमा अरे, उमेरैमा काल आए कसो गर्नु हरे।
धर्म गर्ने
धर्म गर्ने भजन गर्ने बुढेसकालमा अरे, उमेरैमा काल आए कसो गर्नु हरे। बेला छँदै उमेर हुँदै धर्म कर्म गर्नु, मर्ने बेला सम्झिएर हरि शरण पर्नु। जन्मेपछि पर्छ है मर्नलाई, गाह्रो होला बैतरणी तर्नलाई। जन्मेपछि पर्छ है मर्नलाई, गाह्रो होला बैतरणी तर्नलाई। श्री राधे जय हो। हरि बोल। श्री राधे। खेल्दा खेल्दै बोल्दा बोल्दै प्राण जान सक्छ, जन्मेपछि जुन बेला नि कालले लान सक्छ। खेल्दा खेल्दै बोल्दा बोल्दै प्राण जान सक्छ, जन्मेपछि जुन बेला नि कालले लान सक्छ। सेवा गर्नु दिन दुखीको, भजन गर्नु रामको, अनि मात्र सहज हुन्छ यात्रा परमधामको। गरौँ काम पेटभरि खानलाई, जपौँ राम वैकुण्ठ जानलाई। गरौँ काम पेटभरि खानलाई, जपौँ राम वैकुण्ठ जानलाई। मर्ने चोला आज कि भोलि हो, मरेपछि बाँसैको डोली हो। मर्ने चोला आज कि भोलि हो, मरेपछि पछि बाँसैको डोली हो, मरेपछि बाँसैको डोली हो, मरेपछि बाँसैको डोली हो, मरेपछि बाँसैको डोली हो।